हेर्नुहोस्, यो देशमा निरहले बाँच्नै पर्दैन। त्यो भएकोले अब यो अस्पताल भत्काउने हो कि यहाँ भट्टी पसल बनाउने हो देशमा, बुझ्नुभयो नि होइन?
अब 81 आएर बाहिर
अस्पताल चाहिँ निःशुल्क गर्ने हो, भट्टी पसलमा गएर 100 रुपियाँ बढी टिप्स दिने हो।
पर्खाल भत्का हो नि, अस्पताल होइन नि सर।
त्यही प्रोभिजनमा हामी देश खतम पार्दैछौँ।
उहाँहरूको
ठिक छ, केही छैन, भागौँ, तपाईँहरू पनि भाग्नुहोस्, हामी पनि भागौँ, देशलाई खाली गरिदिउँ। त्यति।
कुन निकायबाट आउनुभयो तपाईँ?
त्यो होइन अब वडाले पनि हाम्रो वडा, हाम्रो स्थानीय
होइन, निकाय सरको निकाय के छ? आइडी कार्ड खै, आइडी कार्ड पाउनु त।
हामी काठमाडौँ उपत्यका विकास प्राधिकरण र आइडी कार्ड तपाईँको ल्याउनु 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 ल ल्याउनु।
ठिकै, आइडी कार्ड पाउनु, आइडी कार्ड। होइन, आइडी कार्ड त मेरो छ नि।
मेरो घर यहीँ हो।
के छ, खुसी हुनुहुन्छ आज यो प्राधिकरणले गरिरहेको छ काम?
हामीले प्रयास गरेर यो बल्ल आज काम सुरु हुँदैछ। हामी त भरे पार्टी गर्छौँ, खुसी मात्रै होइन पार्टी गर्छौँ।
अस्पतालमाथि यसरी पटक पटक प्रहार भइरहेको छ।
बिन घर भत्काउनु भने अर्काको जग्गामा गएर मिच्नु चाहिँ त्यो चाहिँ राम्रो हो।
राणा शासनमा बरु जानकारी आउँथ्यो होला, अब अहिले राणा शाह भन्दा पनि धेरै धेरै माथिका नेताहरू पैदा भएकोले कसैलाई केही समन्वय जानकारी नगरिकन गर्ने हो।
अब के गर्नुहुन्छ जस्तो अब यसका
के बाटो मिचेर घर बनायो भने ठिक हो, खोला मिचेर बनाउनु ठिक हो?
सरकार
महानगरपालिकाले आफ्नो भनेर पटक पटक दाबी गरेर उपत्यका विकास प्राधिकरण महानगर एउटै किसिमले काम गर्ने हो, जग्गा हो भन्ने छ।
उपत्यका विकास प्राधिकरणले हो अहिले गरिरहेको।
महानगरपालिकाको जग्गा कुनै पनि हालतमा होइन। यहाँ मजाले बोल्छ जग्गा धनी, मसँग अघि भर्खर पनि फोनमा हुनुहुन्थ्यो, जहाँ आएर उभिनुपर्छ उभिदिन्छु भन्नुभएको छ। अब यो व्यक्तिगत जग्गामाथि कुनै राजनीतिक अथवा कुनै कसैको पनि इन्ट्रेस्ट हो भने त्यो इन्ट्रेस्ट चाहिँ किन हो भन्ने कुरो क्लियर हुनु पर्यो के मान्छेको, होइन? भन्नुहोस् त, काठमाडौँमा यहीँ अगाडि छ, यहीँ यहाँ फाइलमा छ, हेर्नुहोस्।
यसको नक्सा तपाईँसँग पास छ भएन?
गुठी संस्थानले आफै प्रश्न गरेर सोधेर फिल्डबुक उतारदेखि गुठीको उसमा यहाँ पछाडि लेखेको छ, यहाँ मालपोत मोठ नम्बर 29 चाबेल 8 किता नम्बर 385 मोही रमेश रामचन्द्र महेश अर्याल समेतका नाममा र किता नम्बर 387 हेरामान डङ्गल टङ्कनाथका नाममा मोठ कायम देखिन्छ। मोठ कायम भएको जग्गा तपाईँहरू कतिको बुझ्नुहुन्छ? आजसम्म पनि यो गुठीको जीवित भएको जग्गालाई चाहिँ महानगरपालिकाले आफ्नो भनेर पटक पटक दाबी गरेर उपत्यका विकास प्राधिकरण महानगर एउटै किसिमले काम गर्ने हो, होइन?
उपत्यका विकास प्राधिकरणले हो अहिले गरिरहेको।
अब यो यतापट्टि भएन उतापट्टि भएन। अब यो पर्खालकै विषयमा भन्नुहुन्छ भने पर्खाल यहाँ हामीले पटक पटक संवाद गरेर भित्रबाट 4 फिट अग्लो पर्खाल आफ्नो जग्गाको प्लिन्थबाट 4 फिट अग्लो गरेर माथि लगाउन पाइन्छ भन्ने नगरपालिकाकै नियम छ।
तपाईँले यो जानकारी पनि केही पाउनु भएको छैन।
कसैले जानकारी छैन।
तपाईँले यो ठाउँ खाली गरिदिनुहोस् भनेर
अब यो यस्तो हो नि त सर, यहाँ पहिला बरु राणा शासनमा बरु जानकारी आउँथ्यो होला, अब अहिले राणा शाह भन्दा पनि धेरै धेरै माथिका नेताहरू पैदा भएकोले कसैलाई केही समन्वय जानकारी नगरिकन गर्ने हो।
अब के गर्नुहुन्छ जस्तो अब यसका बारेमा कहाँ जानुहुन्छ? अदालत जानुहुन्छ, के गर्नुहुन्छ अब?
अब हेरौँ, हेर्नुहोस्, यो देशमा निरहले बाँच्नै पर्दैन। त्यो भएकोले अब यो अस्पताल भत्काउने हो कि यहाँ भट्टी पसल बनाउने हो देशमा, बुझ्नुभयो नि होइन?
अब 81 आएर बाहिर।
अस्पताल चाहिँ निःशुल्क गर्ने हो, भट्टी पसलमा गएर 100 रुपियाँ बढी टिप्स दिने हो।
पर्खाल भत्का हो नि, अस्पताल होइन नि सर।
त्यही प्रोभिजनमा हामी देश खतम पार्दैछौँ।
उहाँहरूको
ठिक छ, केही छैन, भागौँ, तपाईँहरू पनि भाग्नुहोस्, हामी पनि भागौँ, देशलाई खाली गरिदिउँ, त्यति हो कुरो।
के स्वार्थ हुनसक्छ उहाँको यो नेतृत्वको उपत्यका विकास प्राधिकरण?
स्वार्थ तपाईँहरूले बुझ्ने हो, मैले भन्न मिल्दैन हजुर, उहाँहरूको आफ्नै स्वार्थ होला होइन।
के शङ्का तपाईँलाई लाग्छ भने मिडियाको सामने आज बताइदिनुहोस् न, के छ भने त्यस्तो स्वार्थले गरेको हो भन्ने लाग्छ भने बताइदिनु।
स्वार्थ के हुन्छ मान्छेको, कसैको व्यक्तिगत स्वार्थ होला, कसैको रिस होला, कसैको के होला, त्यो मैले भन्ने कुरा भएन। तपाईँहरूले आफै खोजबिन गर्नुहोस्, प्रष्ट छ यहाँ कुरा, यहाँ अगाडि छ। कुनै अस्पतालमाथि यसरी पटक पटक प्रहार भइरहेको छ। तपाईँहरू आफै पनि आएर भोलि कोभिडको बेलामा कहाँ जानुभएको थियो त्यो एउटा विचार गर्नुहोस् है। कोभिडको बेलामा कहाँ जानुभएको थियो, भुइँचालोको बेलामा यहाँभरि ग्राउन्डमा। अब यो दुईवटा यो यतापट्टि लगेर दुई कवल उतापट्टि लगेर निजी जग्गालाई चाहिँ नि सरकारी कायम गरेर गर्दै गर्दाखेरि ल हेर्नु, यो फेरि यो त्यो कुरा पनि उहाँहरूले प्राधिकरण विद्युत प्राधिकरणसँग पनि समन्वय नगरी भत्काउन आउनु भएको छ। यो घाइते केही भयो भने उहाँहरूकै जिम्मेवारी हो, म यसमा केही बोलेन, बोल्नुपर्ने पनि केही छैन।
तपाईँको परिचय पुऱ्याइदिनु न सर, परिचय।
मेरो परिचय, म ओम हस्पिटलको प्रशासन म्यानेजर हो।
शुभ नाम, शुभ नाम।
नमस्कार, विपिन जङ्ग।
हस्, धन्यवाद।
बसेको छ भन्ने कुरा आयो, विवादै विवाद छ यहाँ। अब यहाँ नेपालमा पावर र पैसा भएपछि जे पनि हुन्छ होइन। भत्काउनु पर्ने चाहिँ हामी यसमा धेरै लाग्यौँ। यहाँ योदेखि यो तलको पुलसम्म तपाईँको 13 रोपनी जग्गा छ यहाँ है, तर टुक्रा टुक्राहरू छ। हामी प्राधिकरणमा पनि धेरै मिटिङ गऱ्यौँ, धेरै हुँदा हुँदा योभन्दा अगाडि प्राधिकरणको उहाँले हामी आउँदैछौँ, तपाईँहरू स्थानीयहरू चाहिँ ब्याकमा बस्नु, तपाईँहरूलाई भोलि टार्गेट गर्ला भने हामीहरूलाई कुनै डर छैन, हामी तपाईँहरूलाई साथ दिन्छौँ भन्यो। पछि अब उहाँहरूलाई नै थ्रेट भयो कि के भयो थाहा छैन, उहाँहरू ब्याक हुनुभयो। अब अहिले आउनुभएको उहाँले गर्छु भनेर डोजर ल्याउँ,
उहाँ सञ्चालकसँग चिनजान छ तपाईँको? कस्तो मान्छे हो उहाँ सञ्चालक?
उहाँसँग मेरो चिनजान छैन, उहाँसँग मेरो अहिलेसम्म भेटघाट पनि भएको होइन। आज कोही मेरो घर यहीँ हो।
तपाईँ स्थानीय हो यहीँ, के छ, खुसी हुनुहुन्छ आज यो जुन प्राधिकरणले गरिरहेको छ काम?
हामीले प्रयास गरेर यो बल्ल आज काम सुरु हुँदैछ। हामी त भरे पार्टी गर्छौँ, खुसी मात्रै होइन पार्टी गर्छौँ।
मान्छेको घरबार बिग्रिने घर भत्काउनु खुसी हो?
घरबार बिन घर भत्काउनु भने अर्काको जग्गामा गएर मिच्नु चाहिँ त्यो चाहिँ राम्रो हो?
सयौँ मान्छे उपचार भइरहेछ हस्पिटलमा, यो हस्पिटलको पर्खाल भत्काउनु राम्रो कुरा हो त?
के अरे हस्पिटल भयो भन्दैमा अनि के बाटो मिचेर घर बनायो भने ठिक हो, खोला मिचेर बनाउनु ठिक हो?
सरकारले अध्यक्ष ल्याइसक्यो, सबैले जग्गा जमिन दिने भनेर भूमि आयोगबाट
अब सरकारले अध्यादेश दिएर आयो भने फेरि लिएर बनायो भइहाल्यो नि।
तपाईँहरूले अदालत।
खोलै मिचेर बनाउँछ भने हामीलाई सरकारले दियो भने हामीलाई त्यसमा आपत्ति छैन।
अरू यस्तो अरू पनि छ सर, अरू ठाउँमा पनि यस्तो अवैध संरचना थाहा पाउनु भएको छ कतै?
अब यो हामीले हाम्रो वडा मात्रै हेर्ने हो, अरूको वडाहरूमा त हामीहरूको यहाँ 13 रोपनी जग्गाहरू छ होइन।
हजुर, तपाईँकै वडामा हजुर, तपाईँको।
अब यो तरकारी बजारमा पनि 3-4 आना जग्गाहरू चाहिँ छ, 3-4 आना जग्गा त्यो वडामा पनि यो उसमा पनि छ होइन।
हस्
अब हामीहरूले वडा अध्यक्षलाई धेरैचोटि भन्यौँ, अब वडा अध्यक्षले के गर्छ त्यो चाहिँ अब गर्छ।
हस् हस्, धन्यवाद। तपाईँहरूको पर्खाल भत्काइँदैछ, तपाईँहरूको अवरोध छ, यसमा हजुरको परिचयसहित किन अवरोध गर्न खोज्नु भयो बताइदिनु।
म लव अवस्थी, यो हस्पिटलको मानव संसाधन प्रमुख हो। अब हामी पनि एकदम आश्चर्यमा छौँ। यो नगरपालिकाले सुरुमा हामीलाई नोट गरेर यो गरेर हामीले गरेका हो। अब कहिले नगरपालिका आउने, कहिले के प्राधिकरण आउने, कहिले कुनै आउने, यो हामी पनि एकदम आश्चर्य छौँ। यो त एक किसिमको आतङ्क भयो नि। पहिला एकचोटि चिनो लगाइसकेर मार्क गरेर हामीले ती उहाँकै मापदण्ड अनुसार, वडाको सिफारिसको मापदण्ड अनुसार बनाएको, अहिले आएर प्राधिकरणले भएन भन्छ। भोलि प्राधिकरणको एउटा माग आउला, अर्कोले चाहिँ अर्को विषयले भन्ला, कति कति चोटि बनाउने भन्ने कुरा हो कि। एउटा वान डोर हुनु पर्यो। एक कुनै निकायले ओके भइसकेपछि त्यो अर्को निकायले चाहिँ आएर भत्काएर हुँदैन भन्ने चाहिँ यो चाहिँ अलि मिलेन। उहाँको जो शैली छ त्यो शैली हामीलाई उहाँले न कुनै पत्राचार गर्नुभएको छ न केही गर्नुभएको छ, एक्कासी आउनुभयो, ड्याङ ड्याङ भत्काएर हिँड्नुभयो, यो त अलि तरिका ठिक भएन।
यो सबै कानुन सम्मत नै हो, तपाईँहरूसँग नक्सा लगायत सबै कानुनी प्रक्रियाहरू पुरा गरेको प्रमाण सुरक्षित छ।
राज्य छ हामीसँग छ, हामीसँग यो गुठीको जग्गा पनि हो, केही यहाँमा गुठियारहरू पनि छन्, हामीसँग यथेष्ट चाहिँ ऊ चाहिँ छ। तर उहाँले चाहिँ जो बिना चाहिँ इन्फर्मेसन आउनुभयो, बिना कुनै सूचना नै जाहेर गरेर आउनुभयो। अब उहाँले भन्नुहुन्छ सूचना दियौँ हामीले, खै कसलाई दिनुभयो सूचना? अब सूचनाको माध्यम चाहिँ अफिसियल हुनुपर्ने, अफिसियल पत्राचार हुनुपर्ने हो। न कुनै अफिसियल पत्राचार भयो न केही भयो न केही भयो है। हस्, धन्यवाद।
अब उहाँहरूले जबरजस्ती गर्नुभयो, फेरि भत्काएरै जानुभयो भने कसरी प्रतिवाद गर्ने योजना छ तपाईँ?
अब होइन, अब यो राज्य अब कानुनी राज्य हो होइन, यसमा कानुनको सबैले कानुनको पालना गर्नुपर्छ। अब कानुन अनुसार नै अगाडि बढ्छौँ हामी।
जति हामीले छुट्याउनु पर्ने थियो यो प्रति जग्गा पऱ्यो भनेको छुट्याएको हो, तर यो प्रति जग्गा पनि होइन, अस्पतालले पहिला किनेको रहेछ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा यहाँ 3 फिट जतिको जग्गाको जति हामीले छुट्याउनु पर्ने छुट्याइसकेका छ। यो जम्मै निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।
होइन, डोजर लागिसकेको छ त पर्खालमा त, यो त उपत्यका विकास प्राधिकरणको हो भनेर।
अब होइन सुन्नु न, सरकारले यसो गर्छ भनेदेखि त हामीले के गर्ने भनौँ न, हामीले आफ्नो जग्गा छुट्याएर पर्खाल सारिसकेका छ। यो यताको पर्खाल हाम्रो आफ्नै हो, अस्पतालको आफ्नै हो, छैन केही सूचना छैन।
सूचना केही पनि भएको छैन त। के भन्नुहुन्छ त? डोजर रोक्न आउनु भएको छ तपाईँ यहाँ,
होइन डोजर रोक्ने त रोक्नलाई आएको, खोइ भाइ कसलाई भन्ने हो, जम्मै भत्काइदिने के हो यो?
उता के भन्दै हुनुहुन्छ कोही?
होइन कि होइन, आधिकारिक मान्छे आउनु भएको छ नि, कुरा गर्नुहोस् आधिकारिक हिसाबमा, होइन भनेदेखि त यो त
यता आधिकारिक हुनुहुन्छ, आउनु यता आधिकारिक मान्छे उता उपत्यका विकास।
होइन
सर के हो खासमा सूचना दिनु भएन तपाईँहरूले?
के हो यो?
खासमा के हो भने ऐन सहरी विकास मापदण्ड डराउनु पर्ने कुनै कुरा छैन।
हो ठ्याक्कै भन्नुहोस् है।
हामीले कानुनको पालना सबैले गर्नुपर्छ। कानुनको पालना रक्षा गर्न र सार्वजनिक हकहितको सुरक्षा गर्नको लागि राष्ट्र सेवक कर्मचारीको रूपमा यहाँ उपस्थित भइएको हो।
होइन होइन, यो जग्गा यो होइन, यो सरकारी होइन, सरकारी त छुट्याइसकेको छ त यता।
र यो होइन, उहाँहरूले छुट्याएको विषयमा होइन, ओम हस्पिटलको कुरामा अहिले हामीले गर्न खोजेको कुरा के हो भने ओम हस्पिटलले प्लानिङ पर्मिट लिएको, ओम हस्पिटलको सार्वजनिक जग्गा भएको विषयको निर्जोल अझै गरिँदैछ।
होइन, ओम अस्पतालको जग्गा भनिराख्नु भएको छ उहाँहरूले। ओम अस्पतालको हो यो।
तर यो विषय हाललाई के हो भने 4 फिट उहाँहरू 4 फिटभन्दा अलिकति यता आउनुहोस्, त्यो निरन्तर हामीले उहाँले बस्नु हाम्रो डाक्टर साहबलाई पनि म अनुरोध गर्न चाहन्छु, बस्ती विकास तथा मापदण्ड 2074 को 13.15 को उल्लङ्घन गरेका कारण उहाँले 13.15 मा सीमा पर्खाल निर्माण गर्न स्वीकृति दिँदा साधारणतया 4 फिट भने हो 1.2 मिटर अग्लो गाह्रो र सोमाथि 0.6 मिटर अग्लो जाली राख्न गरिदिनेछ। के यो 4 फिटभन्दा उयो ऊ छ, डबल छ हो?
यो त डबल छ, 8 फिट छ।
यो कुरा हामीले यो कानुन पल्टाएर हेर्ने हो। जाली राख्ने गरिदिनेछ।
उहाँसँग कुरा गर्नु।
0.6 मिटरभन्दा अग्लो जाली राखी निर्माण स्वीकृति लिन चाहेमा सम्पूर्ण पर्खालको स्ट्रक्चरल डिजाइन समेत निवेदन साथ पेश गर्न पर्छ। निवेदन दिनुभएको छ उहाँले? छैन।
छैन, खै उहाँ हुनुहुन्छ, आउनु सर,
सरकारी र कूटनीतिक निकायले मात्र, डिप्लोमेटिक
अलि अगाडि आउनु दिन्न उहाँलाई।
आउनु सर, उहाँलाई आउनु दिनु।
र कूटनीतिक निकायले मात्र गृह मन्त्रालयको सिफारिसमा धेरै हाई अग्लो खालको पर्खालहरू लगाउन पाउँछ। अहिलेको विषय डाक्टर साहबले जिकिर गरेको विषयमा त हामी प्रवेशै गरेका छैनौँ। हामीले त सिम्पल 4 फिटभन्दा पनि बढीमा पनि उहाँहरूले स्वीकृति लिनुपर्नेमा स्वीकृति पनि लिनु भएन। नलिसकेपछि अरू निर्माणको काममा पनि हामीले पहिला जुन भत्कायौँ, महानगरले पनि पटक सरकारी निकायले के नै इभिडेन्स नभइकन त पक्कै पनि भत्काएन होला, सार्वजनिक हकहित र चासो भएरै भत्कायो होला। प्राविधिक प्रतिनिधिको यो कुराको गरौँ र यो चाहिँ हाम्रो काम चाहिँ निरन्तर अभियान जारी छ र हामी चाहिँ ओम हस्पिटलसँग पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ।
होइन, सूचना त दिनुभयो कि भएन? उहाँले सूचना दिनु भएन, सरकारी निकायले नि यस्तो गर्नु हो, दादागिरी शैली भयो भन्दै हुनुहुन्छ।
होइन, हामीहरूलाई सूचना होइन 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 होइन, उहाँको अवैध संरचना हो र
डोजर रोक्न आउनु भएको छ उहाँ।
होइन, तपाईँ कुन निकायबाट आएको थाहा भएन कि हामीलाई?
हामीहरूको बस्ती विकास मापदण्ड विभागको संरचना हामीलाई जानकारी छ।
तपाईँले आउँदाखेरि हामीलाई कुन निकायबाट नै थाहा भएन कि एक्कासी आउनुभयो,
होइन, कुन
हामीलाई हाम्रो त्यो
छापामार शैलीमा आएर ड्याङ ड्याङ ड्याङ
निकायबाट आउनुभयो तपाईँ?
होइन, अब वडाले पनि हाम्रो वडा हाम्रो
हालिदिनु भयो।
होइन, निकाय
स्थानीय
तपाईँ निकाय
सरको निकाय आइडी कार्ड खै, आइडी कार्ड पाउनु त।
हामी काठमाडौँ उपत्यका विकास प्राधिकरण र आइडी कार्ड तपाईँको ल्याउनु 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 ल ल ल्याउनु ल, होइन तपाईँको आइडी कार्ड ल्याउनु, होइन
ठिकै, आइडी कार्ड पाउनु, आइडी कार्ड। होइन, आइडी कार्ड त मेरो छ नि।
गाह्रो
होइन, तपाईँले आउँदा नि
उहाँ सरकारी निकायको मान्छे भइदिएको भए हामीले सम्पर्क गर्नुपर्ने।
होइन हजुरले आइडी कार्ड दिनु न, तपाईँले हजुरले आइडी कार्डै ए आइडी कार्ड ल्याउनु,
यहीँ होइन, तपाईँले हामीलाई तपाईँले आधिकारिक मान्छे हो भने आइडी कार्ड किन बोकेर आउनु भयो? डोजर लिएर त आउनुभयो।
होइन हजुरको आइडी कार्ड ल्याउनु न।
मेरो कुरा तपाईँ पहिला आउनु, तपाईँ भत्काउन आउनुभयो हो नि त, तपाईँ भत्काउन आउनुभयो तपाईँ हो नि त,
होइन तपाईँ चाहिँ आधिकारिक होइन यत्रो 100 मेरो छ,
तपाईँले यो मापदण्ड अनुसार बनाउनु भएको छ कि छैन तपाईँले
तपाईँले चिठी दिनुपर्छ के हो?
मेरो छ, मेरो आइडी कार्ड छ।
चाहिँ यो?
तपाईँहरूको छैन भनेर मैले सोधेँ, तपाईँ मेरो त छ नि,
देखाउनु नि त। होइन, तपाईँ देखाउनु त, खोइ
अनि
तपाईँहरूको छैन आइडी कार्ड, त्यो भएर सोधेँ। तपाईँहरूको चाहिँ छैन आइडी कार्ड।
हाम्रो किन नहुनु आइडी कार्ड? हामी पनि दिन्छौँ नि। तपाईँ आइडी कार्डै मात्रै
ठिक छ।
अनि
खोजे हो कि
र वडा।
सुन्नु न, अहिले हामीलाई पहिला खबर गर्नुपर्ने होइन?
केही पनि हामीलाई केही पनि खबर आएन।
होइन, उहाँले ओनर चाहिँ दिने, यो हाम्रो 22 वर्ष अगाडि बनाएको पर्खाल हो, उहाँको नियम पछि आयो, त्यसले गर्दा हामीले पहिलाको पर्खालबाट भत्काएर सानो गरिदिइसकेका छ।
यो एक्कासी चाहिँ हो उहाँले चाहिँ अब उहाँ चाहिँ यसरी भत्काएर हिँडिहाल्नु भयो।
4 फिट मात्रै भनेको छ, त 10 फिट छ त यो त।
उहाँले जवाबदेही त उहाँले दिनुपर्ने हो नि त। उहाँ आउनु बसौँ टक गरौँ भन्दा यसरी हिँडिहाल्नुहुन्छ।
के अरे?
तपाईँहरूलाई लिगल नोटिस आयो कि आएन?
छैन, आएको छैन, पत्र
पत्र तपाईँले दिइसकेको यो सहरी विकास प्राधिकरणले यो अवैध रूपमा रहेको भनेर भनिरहेको छ।